अब त्यही हो, हाम्रो क्षति भयो, लगभग लगभग करोडकै क्षति भयो होइन। व्यवसाय अब अगाडिको त्यस्तै भयो होइन।
हजुर
अहिले अब यी
हजुर
भर्खर पाल्नु सुरु गरिएको छ। त्यति धेरै छैन, अब अहिले कम छ, अगाडिको अब सबै मरेर नयाँ सुरुवात हो यो।
हजुर
अब घोडा पनि यसो एक दुईवटा जङ्गलको लागि
हजुर।
अप्ठ्यारो हुन्छ, हात्ती साथी हुन्छ, यसो कुदाएरै हिँड्नु पऱ्यो भनेर घोडा पनि पालेको। हजुर, कुदाउँछु बेला बेला।
कुदाउनुहुन्छ कहिलेकाहीँ?
यो के छैन, नर्मल कोलाको अब अनिकाली खालको छ चारो चाहिँ, कोला हो यो।
हजुर
कोला अलिकति मिहिनेत गरेर मसिनो काटेको छु।
हजुर। एउटै छैन नि?
बँदेल छ, एउटा बाँचेको छ नि बँदेल पनि, यहाँ छैन, यहाँ छैन।
ए यहाँ छ? ए हजुर।
बँदेल र त्यो फुलबुटी चाहिँ सँगै हिँड्छ बाहिर।
हेलो नमस्ते, म माझा घरे। आज म तपाईँहरूलाई मैले पहिले देखाउँथेँ नि भिडियो, यो चाहिँ आउटडोर पिगेरी चुलाचुली गाउँपालिकामा होइन, म यहाँ आइपुगेको छु र तपाईँले यो मेरो पछाडि देख्नुभएको छ नि यो सुँगुरको खोर, यहाँ चाहिँ सुँगुर पालिँदैछ। यहाँ एकजना हाम्रो काका हुनुहुन्छ, उहाँले सुँगुर पाल्न सुरु गर्नुभएको छ फेरि। र ऊ त्यो माथि देख्नुभयो नि कटेरोहरू, त्यो चाहिँ हाम्रो तारा दाईहरूको कटेरो र यो चाहिँ हाम्रो जने काका भन्छौँ हामी होइन, जनु काका भन्छौँ सबैले, जीवन काका। उहाँकोमा आज म फेरि आइपुगेको छु र उहाँले यो अहिले नयाँ व्यवसाय सुरु फेरि गर्नुभएको छ। र अर्को एउटा प्लस पोइन्ट चाहिँ के रहेछ भने उहाँले घोडा पनि पाल्नु भएको छ होइन। त्यो सम्पूर्ण कुराहरू म तपाईँलाई देखाउने नै छु। यो बङ्गुर पाल्दा के कस्ता चुनौती छन् भन्ने कुराहरू फेरि म देखाउने छु होइन। त्यही कारणले गर्दाखेरि म चुलाचुलीमा आएको छु। अब हेरौँ है, यो चाहिँ भिडियो तपाईँहरूले एकदमै धेरै मन पराइदिनु भएको हो पहिलेको भिडियोहरू, र अहिलेको भिडियो पनि तपाईँले मन पराउनुहुन्छ भन्ने चाहिँ एकदम आशा छ मलाई होइन। सोही कारणले गर्दाखेरि पनि फेरि म यहाँ आइपुगेको छु। हुन्छ, म काकासँगै कुरा गर्छु ल। काका नमस्कार, सन्चै हुनुहुन्छ है?
नमस्कार हजुर, नमस्कार। सन्चै ठिकै छ हौ, ठिकै छ, बाँचिएको छ हजुर, चल्दैछ।
के छ खबर खाबर आजभोलि? चल्दैछ होइन? अहिले यता घोडा पनि देखेँ नि मैले, बेला बेला कुदाउनुहुन्छ है। यो दुईटा यिनीहरू दुईटा डाँगै डाँगा कि डाँगा छाउरी के हो?
यो छाउरी छाउरी हो, यो माउ हो, यो बच्चा, यसैको बच्चा हो यो।
ए कति उमेरको भयो काका यो?
यो पहिलो बेते हो, यो त्यो 4-5 वर्षको भयो होला, यो 13-14 महिनाको भयो।
हजुर।
यो चाहिँ बच्चा हो हजुर, यो बच्चा
ए यो ओलो चाहिँ बच्चा हो, 13-14 महिनाको है। यो
13-14 महिनाको। यो चाहिँ दाएकै छैन, यसलाई दाउने बेला अब भएको छैन अलिक बेला।
ए दाउनु भएको छैन? ए अलि बेला भएको छैन। यसलाई अब आफैले राख्नु कि बिक्री गर्नु?
यो आफै राख्नु होला नि, अब बेच्नु पनि माया लाग्छ हौ,
मेरो त माया लाग्छ है यिनीहरूलाई।
बेच्नु माया लाग्छ।
अहिले यी सुँगुरको गोठालो भयो है।
यो सुँगुरको गोठालो यो। अब
कहिलेदेखि राख्नुभएको यता यिनीहरूलाई?
यो धेरै भएको छैन, मैले यहाँ राखेको त्यही 2-3 महिना भयो हौ।
2-3 महिना भयो है। ए अब यो खुला छोडेर चराइदिनु?
यो खुल्ला अब यहाँदेखि छोडिदिएपछि अहिले यसलाई यसो हात्तीले आएर केही गर्छ कि भनेर ढाँट मात्रै बनाएर राखेको।
हजुर। ए हजुर,
अब यसलाई यति दानासाना खुवायो, छोडिदियो, यसो जङ्गल चरेर बेलुका फेरि आफै आउँछ, आफै आउँछ, अनि थुन्ने, फेरि दानासाना दिने गरेर राखेको छु।
बेलुका आफै आउँछ। यो कुन जातको घोडा हो?
जात त यो खोइ के के प्रकारको जात हुन्छ, यो जात चाहिँ मलाई त्यति राम्रो थाहा भएन हौ।
जात थाहा छैन है,
जात चाहिँ थाहा भएन, पाल्नु चाहिँ पालिएको सोखले।
सोखले पाल्नुभयो। हजुर। यिनीहरू कतिको यो रिसा छ कि छैन?
रिसा छैन यो, एकदम त्यस्तो रिसा केही छैन, यो ठिक छ, केही गर्दैन यसले।
हजुर।
उठ हजुर,
ए
ए यो खुरसुर काट्न ओर्न सबै गर्न मिल्छ, यो आउँदा हुन्छ।
त्यो म एकचोटि भित्र आउँ। यसको नङहरू काट्ने बेला भएको हो।
नङ काट्ने बेला भएको छ, अब यस्तै छ,
त्यो उयो लगाइदिनु भएको छैन यसलाई?
छैन टाप ठोकेको छैन, अब अलिक बिस्तारै ठोक्नुपर्छ होला।
हजुर,
ठिक छ, यसले सबै खुट्टा उठाउँछ, राम्रो छ।
बिस्तारै बिस्तारै। हजुर।
उठ हजुर हजुर, ए यसो गर्ने, यसो राख्ने होइन, यसरी सफा गर्ने है।
ए कति इमान्दार रहेछ हौ। हजुर। ए
यहाँ चाहिँ अब खुरसुर त्यो टाप ठोक्दा चाहिँ यो चिल्लो बनाएर यति सबै काट्ने बेला भएको यो यस्तो एरिया,
हजुर। ए अब त्यो बिस्तारै होला।
अनि टक्क लगाएर चढ्ने हो। ठिक छ, लात्ता सात्ता हान्दैन, केटाकेटीले लात्ता हान्दैन, कुनै घोडाले चाहिँ प्लाङ्गै दिन्छ उल्टी होइन।
हजुर हजुर हजुर।
यो ठिक छ, केही गर्दैन यो, एकदम ठिक छ।
यसले केही गर्दैन। कलर पनि राम्रो रहेछ नि त नि।
कलर पनि ठिकै छ, अलिक दुब्लो चाहिँ छ हौ, अब अलिक च्याकर गर्नुपर्ने छ।
होइन यो अलि चाकर गर्न अलिक कम भएको हो कि?
अहिले अब घाँस सास पनि अलिक छैन होइन, त्यही हो, अब व्यवस्था त्यति राम्रो छैन।
हजुर
तर यसलाई म अब नेक्स्ट टाइम धेरै बलियो बनाउँछु।
हजुर।
अब अहिलेको भिडियोमा यस्तै छ होइन, दोस्रोचोटि चाहिँ नेक्स्ट टाइम देखाउँला यसको डेमो।
नेक्स्ट टाइम देखाउँला होइन? हजुर।
ठिकै छ अब।
यसलाई जस्तो अब दिउँसो यहीँ यतातिर जङ्गलतिर जान्छ, चर्छ, अनि बेलुका यहाँ थुनिदिनुहुन्छ यतिकै?
हजुर, बेलुका यहीँ थुन्ने हो। थुन्दा चाहिँ यस्तो तगारो यसो बेरेको मात्रै छु।
हजुर हजुर
अब यो यसो तगारो छ बनाएको, यसो काम चलाऊ।
हजुर
बेलुका यसो हात्ती आएर भच्काउँदाखेरि फुत्तै निक्लेर जाओस् भनेर यसरी बनाएको।
हजुर। ए ए ए के मजाले यो कति वर्षको भयो अरे काका यो चाहिँ?
अब यो जाने बेला भएको, यो 13-14 महिनाको भयो।
तर कस्तो दामी रहेछ है। ओ ओ
अब यो चाहिँ दाउने बेला हुनु लागेको। अब लु जा गजुरी जा।
ल, यो पनि अब चर्न जाने हो।
अब चर्न जान्छ, यहीँ तलतिरसम्म हच्काउनु पर्छ।
ए अनि यसको डाँगो कहाँ छ काका?
डाँगो छ पर गाउँमा साथीहरूसँग।
ए डाँगो छ है।
हो आफै जान्छ अब।
आहा, ल ल,
अब यो बेलुका
अब यसमा कहिले चढ्नु काका भतिज?
यसमा चढ्नुपर्छ नि।
ऊ त छ होइन तपाईँसँग चढ्ने पनि।
छ जिन करेली सरेली सबै लगाम सगाम सबै छ।
अनि जस्तो अब अहिले घोडा छ, अनि तपाईँको सुँगुर व्यवसाय कस्तो भयो काका?
हजुर, सुँगुर व्यवसाय अब अगाडिको त्यस्तै भयो होइन।
हजुर
अहिले अब यी
हजुर
भर्खर पाल्नु सुरु गरिएको छ। त्यति धेरै छैन अब अहिले कम छ। अगाडिको अब सबै मरेर नयाँ सुरुवात हो यो अब अहिलेको।
हजुर, नयाँ सुरुवात।
हजुर,
ए छतौरीहरू कति कतिका भए?
यो 8-9 महिनाको भयो।
ए हजुर।
यिनीहरू चाहिँ अलिक बच्चै हो यो चाहिँ होइन।
ए त्यो चाहिँ अलिक सानो हो।
अब यिनीहरू यो एउटा साँड लागिसकेको छ।
ए यसो साँड लागिसक्यो?
यो चाहिँ साँड लाग्नु बाँकी।
हजुर हजुर
यिनीहरू भर्खर भर्खरको हो, अब नयाँ सुरु। अब पहिलाको जस्तो त्यस्तो मान्छे झम्टिने खालकोहरू छैन।
हजुर।
यो पनि भर्खर साँड लागेको छ।
ए तर यिनीहरू पनि अब अलि पछाडि त पहिला जस्तो भइहाल्छन् होला नि।
यस्तो छ। एक्सन त देखाइहाल्छ नि।
अब जस्तो जङ्गल अहिले जङ्गल चर्न थाल्यो नि होइन?
जङ्गल छर्न थाल्यो, जङ्गल जान्छ अब।
ए सबै जङ्गल जाँदैछन्।
अहिले जङ्गल चारो दिएको छैन, चारो दिएपछि ल जङ्गल छोड्ने हो।
हजुर।
हजुर,
यो कतिवटा छन् अहिले काका यहाँ सङ्ख्या?
यहाँ अहिले सङ्ख्यामा त्यो 18-19 वटा जस्तो मात्रै छ हौ।
18-19वटा छ है।
हजुर, 18-19 वटा छ।
ए यी बढाउँदै लानुपर्ने।
बढाउँदै लानु पर्ने, दुइटा दुइटा राखेको छ। अब खोर बढाउँदै लाने।
हजुर, नयाँ बनाउनु भएको छ नि खोर?
हजुर, खोर पनि नयाँ, सबै नयाँ यहाँ। अब सुँगुर पनि नयाँ, सबै नयाँ। बल्ल बल्ल दुःखले अलिअलि अब चर्ने वातावरण बनाइएको छ।
सबै थोक नयाँ। बानी लगाइसक्नुभयो?
बानी चाहिँ लगभग लगभग लागेकै हो अहिले। अब अहिले खोल्दाखेरि थाहा हुन्छ त्यो चाहिँ।
हुन्छ, चारो दिनुहुन्छ भने चारो दिँदै काम गरौँ तपाईँलाई अब।
हजुर, अब चारोतिर लागेँ म।
हजुर।
यो चाहिँ भर्खर ब्याएको, यो पहिलो बेत ब्याएको, थोरै ब्याएको छ यी।
आहा, ए पहिलो बेत हो 5वटा।
5वटा। यो हिजो ब्याएको।
ए लु, नयाँ व्यवसायमा आशा देखायो, आशा देखायो है।
नयाँ व्यवसायमा सुरुवात आशाको दियो।
धेरैजना हाम्रो साथीहरूलाई चाहिँ होइन, दर्शक श्रोताहरूलाई धेरैलाई चासो थियो क्या, अब के हुँदैछ त्यहाँको अवस्था कसो छ भनेर मलाई कमेन्टमा होइन, अनि कहिलेकाहीँ भेट हुँदा प्रत्यक्ष भेट भएको बेला पनि धेरै सोध्नुहुन्थ्यो नि त, के छ कस्तो छ त्यहाँ, खै तपाईँ जानुहुन्न त हौ भन्नुहुन्थ्यो।
हजुर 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 हजुर
अब हामी भेट त सधैँ भइराखेकै हो, तर पनि अब कस्तो हुन्छ भने अब सधैँ भेट भए पनि त्यो सुँगुरै नभएको बेला त के देखाउनु भनेर अनि होइन आज चाहिँ अनि
हजुर हजुर, ठिकै छ। दर्शक श्रोतालाई हामी मिहिनेत गरेर फेरि पनि त्यो वातावरण देखाउनेछौँ भन्ने आशा गर्नुहोला दर्शक श्रोताहरूले पनि।
हजुर हजुर
हामी फेरि फर्केर आछौँ त्यही ठाउँमा, निराशा छैन हामीमा।
हजुर, अब यो निराशा छैन। अब यो जस्तो पुरानो ठाउँ चाहिँ तपाईँको त्यहाँ थियो माथि होइन,
हजुर, पुरानो ठाउँ माथि थियो, माथिबाट यता सारे।
अहिले यता सार्नु भएको छ।
हजुर,
यो के के मिसाउनु भयो काका यसमा?
यो के छैन, नर्मल कोलाको अब अनिकाली खालको छ चारो चाहिँ, कोला हो यो।
हजुर
कोला अलिकति मिहिनेत गरेर मसिनो काटेको छु।
हजुर, होइन अब यस्तो हो नि त, अनिकाले भन्दा पनि अब यो कस्तो भने अब अहिले आम्दानी पनि खासै सुरु भइहालेको छैन होइन, चलाउँदै गरौँ टिकाउँदै गरौँ भन्ने कुरा पनि हो नि त।
अब यसमा हजुर हजुर हजुर, कोला, यसमा अलिकति मकैको पिठो, धानसँग मकै पिटाएको।
आमामामा। हजुर हजुर
अब हाम्रो चाहिँ त्यही नै हो खुवाउने चाहिँ।
हजुर,
अब अहिले यसलाई यस्तै छ चारो पनि।
तर ठिक छ, यसमा सबै थोक मिसिएको भएपछि त अब यसले पनि होइन धेरै गर्छ नि त। यो चाहिँ बडो गजबको बनाउनु भएको छ काका।
यो चारो सेटिङ गर्ने चाहिँ यो घोडाको हो खासमा होइन।
यो चारो चाहिँ
अब यसैमा यसलाई सुँगुरले भेट्दैन।
हजुर
अब यो 17-18 वटाको बिहान बेलुकाको चारो हो होइन।
यो हजुर
हजुर, अब यसलाई अब पानी हाल्नुपर्छ 2 बाल्टिन जति।
हजुर
अलिक पातलो बनाउनु पऱ्यो नि, यति बाक्लो दिनु सकिँदैन
हजुर, म सघाउँ पानी ल्याउनु?
होइन। म ल्याइहाल्छु नि, ल्याउँछु।
ल्याउनुहुन्छ? ल ए हेर्नु होला, यो चाहिँ यहाँ अहिले नयाँ सुरुवात भइसकेको छ। यो माउ हिजो ब्याएको रहेछ होइन। ए नयाँ बच्चाहरू 5वटा छ त्यहाँ। यो चाहिँ एकदम यही तरिकाले, एकदम लोकल तरिकाले, लोकल सुँगुर होइन एकदम। ए यिनीहरू अब यो यिनीहरू सब जोत्न थाल्ने भइसके। यी अहिले पर जङ्गलतिर जान्छन्, तपाईँलाई म त्यो पनि दृश्य देखाउने छु होइन। यो सबै यिनीहरूले जोतेको, यिनीहरूले चाहिँ चरेको, कस्तोमा जान्छ, कस्तोमा लान बानी गरिएको छ भन्ने कुराहरू पनि अब यो एकदमै यिनीहरू अहिले चाहिँ यिनीहरूलाई खानालाई एकदम हतार भइसक्यो, कराएका कराइ छन् होइन। अनि अब म तपाईँहरूलाई आज यहाँको भिडियो देखाउँ भनेर फेरि यो चुलाचुली गाउँपालिका यो जङ्गल हो, त्यो पर तपाईँले पहिले पनि देख्नु भएको जङ्गल हो। यो एरिया पहिले पनि देखाइसकेको छु मैले तपाईँलाई होइन। अब यो सबै कुराहरू आज म तपाईँलाई फेरि एकचोटि पुनः देखाउँ भनेर यो ठाउँमा आएको। अब यहाँ काकाले चाहिँ चारो तयार गर्दै हुनुहुन्छ, हामी चारो दिन्छौँ यिनीहरूलाई। चारो दिएपछि तपाईँले अब धेरैजनाको प्रश्न हुन्छ क्या, कति चारो दिनुहुन्छ, के के दिनुहुन्छ भन्ने कुरामा अब अघि तपाईँले सुनिसक्नु भएको छ के के दिन्छौँ, यहाँ के के छ भन्ने कुराहरू। र म मात्रा पनि देखाउने छु यो जङ्गलमा चर्ने सुँगुरलाई चाहिँ कति चारो दिनुपर्छ भन्ने कुराहरू पनि होइन। आज मैले चाहिँ यो ठ्याक्कै मात्रा पनि देखाउन आँटेको के काका, अब यिनीहरूलाई कति चारो दिनुपर्छ भन्ने कुराहरू।
ए
धेरैजनाले भिडियो यस्तो हुँदो रहेछ, पहिलेको भिडियो कतिले हेर्नु भएको हुन्छ, कतिले हेर्नु भएको हुँदैन, अनि प्रश्न गरिहाल्नुहुन्छ क्या कति चारो दिने भनेर।
हजुर,
त्यो हुँदाखेरि हामी देखाइदिउँ होइन प्रश्न। यो के हाल्न आँट्नुभयो?
यो दाना अलिकति
ए यो चाहिँ अलिकति दाना, ए यो मिसाएर चाहिँ दिएपछि मुन्दुम मुन्दुम।
हो, यति थोरै यसो सेन्ट मुन्दुम मात्रै, धेरै दिनु सकिँदैन।
हजुर। अनि अब यो तपाईँ मेरो होइन, अब हामी घरभित्रको मान्छे काका काका भनिन्छ। धेरैजनाले चाहिँ फेरि भरे के गर्नुहुन्छ थाहा छ, यो भिडियो हेर्नुहुन्छ अनि किन ठाउँ र ठेगाना चाहिँ किन नभनेको, नाम किन नसोधेको, किन कन्जुसाइ गरे भन्नुहुन्छ।
हजुर
काका थपिदिनु एकचोटि।
ए हजुर, मेरो नाम जीवन तुम्बाप हो, जनु पनि भन्छन् गाउँघरमा होइन।
हजुर हजुर
अब सबैले चिन्ने चाहिँ जनु नै भन्छन्।
हजुर
अब नागरिकताको नाम चाहिँ जीवन तुम्बाप हो, चुलाचुली 1 कमल इलाम।
हजुर,
हाम्रो चाहिँ यो ट्याक्कै दमक मासतिर झापाको सिमानामा पर्छ यो।
यति भने हजुर। लगभग हामी केर्खाबाट आयौँ भने यहाँ कति बेर लाग्ला काका?
केर्खाबाट आउँदाखेरि कति पनि लाग्दैन, बाइकमा आयो भने त 5 मिनटमा आइपुगिहाल्यो।
हजुर
तपाईँको 1-1.5 किलोमिटर हो, 2 किलोमिटर जम्मा, हाइवेबाट 2 किलोमिटरभित्र।
जम्मा त्यतिमा? हजुर, त्यतिमा सर आइपुगिहाल्यो।
हजुर,
अनि यो
यो तपाईँको कमल पुल भन्ने खोला छ यहाँ तल, यो पुलबाट हेर्दाखेरि माथि देखिन्छ, ठ्याक्कै देखिन्छ।
यहाँ तल अब अहिले त तुवालो लागेको छ होइन, ठ्याक्कै देखिन्छ। अझ यो तपाईँले अहिले यो नयाँ बनाएको त झन् मजाले देखिने रहेछ, मैले याद गरेको थिएँ कि।
हजुर, इच्छुक हुने हेर्ने साथीभाइहरूलाई चाहिँ, दाजुभाइहरूलाई त्यहाँबाट यता भित्र पसे यो फर्म सर्लक्कै।
हजुर आइपुग्यो। अलि हात्ती चाहिँ विचार गरेर आउँ होइन,
हात्ती चाहिँ विचार गर्नु अलिअलि कहिले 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 हात्ती चाहिँ हुन्छ होइन,
पैदलै हिँडेर आउँदा पनि हुन्छ, आइपुगिन्छ। पैदल हिँड्यो भने कति आधी घन्टामा आइपुगिन्छ नि होइन,
आधी घन्टा अलिक लाग्दैन पैदलै आउँदा पनि।
पैदलै आउँदा पनि। त्यहाँ उयो तल त हो, त्यो तल जङ्गलबाट अब यहाँ कति नै छैन नि, अहिले तुवालो लागेर देखिएको छैन।
त्यस्तो टाढो छैन, त्यस्तो टाढो छैन, नजिकै छ।
हजुर। अनि अहिले चाहिँ नि काका मैले एउटा कुरा सोध्नु खोजेको हजुरलाई, जस्तो अब तपाईँहरूलाई अब त्यो विगत 7-8 महिना अगाडि एकदमै ठुलो क्षति भयो होइन, एकदम धेरै सुँगुरहरू मरे, के छ अलिकति राज्य स्तरबाट सेवा सुविधा केही पाउनुभयो?
हजुर हजुर हजुर, राज्य स्तरबाट सेवा सुविधा चाहिँ अलिअलि पाउने कुरो चाहिँ छ, हात लागेको चाहिँ छैन।
हजुर हजुर
अब त्यही हो, हाम्रो क्षति भयो, लगभग लगभग करोडकै क्षति भयो होइन।
हजुर
अब राज्य स्तरलाई पनि धन्यवादै भन्नुपर्छ। 50,000 चाहिँ गाउँपालिकाले
हजुर।
हालिदिनु भएको छ अरे भनेको चाहिँ न्युजमा आएको छ।
ए 50,000 चाहिँ हालिदिनु भयो भनेपछि कति 5-6 वटा पाठा आउने भए?
हजुर ल्याउनु चाहिँ लगभग लगभग ठिकै छ, त्यति भए पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
अहिले अब अलिकति चारो किन्ने पैसा आउने भयो।
अलिकति भए पनि राहत मिल्यो गाउँपालिकाबाट
हजुर।
हाम्रो।
यो चाहिँ बिहाको माउलाई काका?
हजुर, यो बिहाको माउलाई अलिकति यसो दाना लगाएर, यो चाहिँ बिहाको माउलाई यसलाई चाहिँ अलिक राम्रै स्पेसलै दिनुपर्छ यसलाई चाहिँ अलिकति, यति भए पुग्छ।
ए हजुर, यति भए यसलाई पुग्छ? हजुर। ए पुग्छ है।
यो चाहिँ खोलिँदैन।
हजुर। ए यो बसी बसी खान्छ, बसी बसी खान्छ।
अब अरू चाहिँ तपाईँको हजुर बसी बसी खान्छ पहिलो बेते।
यो पहिलो बेते होइन? ए आमामामामा थालिहाल्यो नि अब चुवाकी चुवा गरेर मजाले।
अब चुइकिन थाल्यो।
आज म यो सबै देखाउने क्या, कस्तो भने कति चारो दिनुहुन्छ भन्ने। माउलाई त यसको कति 2 डबका दिनुभयो माउलाई?
हजुर
यसको 2 भाँडा माउलाई। अब
अब यो चारोलाई बिहान बेलुका बनाउने, स्वस्थै छ, त्यस्तो महँगो चारो त छैन होइन।
हजुर दिउँसो उनीहरू बाहिर चर्छ पनि नि त फेरि होइन।
हजुर
अब हामी चारो दिन जाउँ।
चारोतिर
अलि उल्टो भएछ नि हौ यो डुल राख्ने ठाउँ चाहिँ नि।
डुल राख्ने ठाउँ उल्टो भयो, घोडाकोमा अलिक सजिलो लाग्यो कि मलाई, नभए त बाल्टिनमै घोलेर दिने गरेको थिएँ, त्यसले गर्दा।
हजुर ल, अहिले चाहिँ यो भाँडाकुँडा एकदम नियमित सफा गर्दै हुनुहुन्छ?
कहिले कहिले सफा गरिन्छ भ्याउँदा, नभए छैन,
हजुर, हतारै हुन्छ होइन।
हतारै हुन्छ।
थोरै तल बनाउनु भएछ नि तपाईँले पहिले भन्दा।
हजुर त्यहाँ अलिकति टाइट भयो कि मलाई, अलिक असहज पनि लाग्यो, अनि अलिकति अर्कै ठाउँ बनाउन भनेर ट्राई गरेको।
हजुर। ए हजुर। अहिले कति जति इन्भेस्ट गर्नुभयो काका यिनीहरूलाई,
त्यस्तो धेरै छैन। अब यो सानो बच्चामा किन्दाखेरि चाहिँ तपाईँको 5000 5500ले किनेको।
सानो बच्चाहरू?
हजुर, अब किनेर पनि निकै भयो पालेको, खर्च त भइहाल्छ नि अलिअलि।
हजुर।
अब
तपाईँले यो घरमै बढाएर ल्याउनु भयो होइन?
यो घरमै म यता पकाउनु चाहिँ अब यतै पकाउनु पर्छ, तर अहिले चाहिँ अब अलिक समय चाहिँ अब यहाँ व्यवस्थित छैन केही कुराको, अनि अलिक पछाडि चाहिँ यतै बनाउने।
हजुर। हजुर। ए अलिक पछाडि चाहिँ अब यो कटेरो अलि व्यवस्थित बनाउने।
हजुर, अलिक कटेर व्यवस्थित बनाएर हाइट उठाउनुपर्छ अलिक, नभए त हात्तीले समस्या बनाउँछ।
हजुर।
अनि हजुर विशेष चाहिँ हात्ती नछिर्ने बनाउनु खोजेको,
हात्तीले चाहिँ एकदमै डर लाग्छ नि त नि यहाँ। हजुर। ए अलिकति डरै खालको।
अलिक दह्रै खालको।
हजुर।
त्यति नगरी चारो पकाउने ठाउँ चाहिँ बनाउनु यहाँ गाह्रै हुन्छ।
अब यो चारो सधैँ ओसारेर पनि गाह्रो हुने होइन।
हजुर,
अब र मेटेरियल ल्याइयो भने त यहीँ पकाउन सजिलो।
सजिलो हो अब।
हजुर। ल काका, अनि एकचोटि त भुसुकै भइयो होइन, त्यस पछाडि चाहिँ होइन काम गर्दै गरौँ न, काम गर्दै बोलौँ, किनभने यिनीहरूलाई पनि अब दिनै पऱ्यो बेलामा होइन।
हजुर हुन्छ हुन्छ। हजुर,
अनि यो मुला गर्दिनँ भन्ने पनि आयो होला है अस्ति नै एकचोटि त।
त्यस्तो त भइहाल्छ नि। अब फेरि गर्ने के त, कि टिकट लगाएर बाहिर जानु पऱ्यो,
हजुर
नभए त यहीँ गर्नु पऱ्यो भन्ने सोच।
हजुर
अब त्यस्तो त भइहाल्छ नि, अब के गर्नु, फेरि नहोला भन्ने छैन, अब यस्तै त हो आशा।
हजुर। अब तर अब डढेको घाउलाई चाहिँ पोलेको घाउलाई पोलेर निको बनाउनुपर्छ भन्छन् होइन।
हजुर हजुर, अब त्यही त होला नि,
हजुर।
दुःख सुख।
क्रमिक रूपमा अब हुन्छ होला, हेरौँ।
हजुर, फेरि यो बानी पनि भइएछ कि, आमै यता नआई त कहाँ के सबै कुरो चौपट भएको जस्तो पो हुन्छ रहेछ त।
हजुर। होइन, मै 2-4 दिन ज्वरो आउला जस्तो भयो भने सधैँ यता आउने घुम्ने होइन।
हजुर
सुँगुर नहुँदा त अनि यो यस्तो पनि हो काका। अब अर्को कुरा, काम गरिराखे मान्छेलाई नि त्यतिकै बस्न पनि गाह्रो नि त।
हजुर हजुर, त्यही त समस्या त त्यही त भयो।
हजुर।
ठिकै छ, दिनचर्या यसरी नै बितिरहेछ, चल्दैछ, सन्तोक गर्नुपर्छ।
चल्दैछ होइन, आशा गर्नुपर्छ हुन्छ होइन, भविष्यमा हुन्छ नि त।
हजुर हजुर, अब गरेको मिहिनेत चाहिँ गर्नु छोड्नु भएन, एक दिन सफलता पाइन्छ भन्ने नै हो।
हजुर हजुर। यो चाहिँ साह्रै सानो रहेछ है,
यो साह्रै सानो, यो किच्रेर साह्रै सानो भयो,
यो सँगैको हो हुन चाहिँ, अरू सँगैको?
सँगैको हो, कोही कोही यस्तो हुन्छ अनि के गर्नु।
यो चाहिँ बिरालोभन्दा ठुलो भएन छ, तर बढ्छ होला।
हजुर, बढ्छ होला सायद,
यिनीहरूलाई पुग्यो काका चारो?
लगभग लगभग पुराको अब मैले।
अब यति भयो आजलाई पुग्यो।
हजुर,
अब यिनीहरूले चारो खाइसकेपछि अहिले छोडिदिने कि भरे छोड्ने?
यो अहिले भर्खरै छोड्ने हो अब।
छोडेर यिनीहरूलाई चाहिँ व्यवस्था गरेर।
जङ्गल छोडेपछि अनि एकछिन अब खानासाना खाइएको छैन, घर जानु पर्यो, अनि एकछिन रेस्ट गरिन्छ, त्यहाँदेखि फेरि अब टाइम भयो है भनेपछि फेरि यतै हो।
हजुर हजुर। हजुर। ए दिउँसो आउनुहुन्छ यतै?
हजुर, दिउँसो आउँछौँ।
ए अहिले माथि थापा दाई तारा दाईहरूको चाहिँ कति छ हौ, हरिदाईहरूको?
उहाँहरूको पनि लगभग लगभग यस्तै हो। अहिले अब सबै सुरुवात छौँ होइन, अहिले अब लगभग लगभग सबैजनाले चाहिँ 14-15वटा 18वटासम्म ल्याउनु भएको छ सबैजनाले।
हजुर हजुर।
भनेपछि अहिले कतिजनाले पाल्दै हुन्छ फेरि यहाँ तपाईँहरू?
हामी यहाँ आज 4जना थियौँ, यो अहिले 5जना भएको छौँ।
हजुर, अहिले 5जना हुनुभएको छ है।
अहिले एउटा नयाँ नयाँ सर थपिनु भएको छ एकजना,
ए कहाँदेखि आउनुभयो उहाँ?
उहाँ चाहिँ माथि वासरुमबाट
हजुर। ए ए ए
काठमाडौँमा बस्नुहुन्थ्यो अरे उहाँ।
हजुर
उहाँ वासरुमबाट फेरि वासरुमको मान्छे काठमाडौँमा व्यवसाय गरेर बस्नुभएको।
हजुर।
उहाँ चाहिँ यो तपाईँकै युट्युब च्यानल हेरेपछि मलाई अत्याधिक मन परेर यहाँ आएर 10,000 चोटि चाहिँ हामीलाई भेटघाट गरेर लु म पनि पाल्ने, म पनि पाल्ने हुँदैन सर भन्दा पनि उहाँ चाहिँ नपाली नसक्ने भन्नुभएर हामीले ठाउँ दिएका छौँ।
अँ हजुर अँ हजुर हजुर।
उहाँले पनि पाल्नु भएको छ। अहिले उहाँको 17-18वटा छ।
17-18वटा छ।
हजुर, 17-18वटा पाल्नु भएको छ।
ए ए हामी के गरौँ, एकचोटि माछ्लो खोर पनि हेरेर आउँ कि यिनीहरूले खाउन्जेल?
माथिल्लो
अँ जाउँ, भ्याइन्छ, जाउँ न एकचोटि उहाँको माथिल्लो गोठहरूको पनि देखाउँ होइन, खोरहरूको के कस्तो अवस्था छ।
जाउँ न त, जाउँ भने। हस् हस्
यिनीहरूले ठिक्क खाइसक्छन् अनि छोडौँला।
हस्, ल।
जिन्दगी के रहेछ हौ काका, यसो यो अहिले उतार चढावले नि बुझ्दै लाँदाखेरि के लाग्छ तपाईँलाई?
जिन्दगी त बहुत गाह्रो छ सर, सङ्घर्षको जिन्दगी।
हजुर,
यो जति गरे पनि कहिले कहिले त नहुने रहेछ जस्तो लाग्छ, तनाव लाग्छ।
तनाव लाग्छ होइन?
अब कोसिस गर्दा गर्दै अब उमेरले पनि डाँडा काटिसक्यो।
कति वर्षको पो हुनुभयो?
म त भयो 40-41 वर्ष पुगेँ।
41 वर्ष पुग्नुभयो।
हजुर,
ए ए तर जस्तो तपाईँ विदेश जानुभयो कि जानु भएन पो?
विदेश गएँ नि हौ, विदेश नजाने त नेपाली कमै होला नि त।
कति वर्ष बसेर आउनुभयो काका?
म त्यस्तो साह्रो धेरै बसिनँ, 2 वर्ष,
हजुर
1.5 वर्ष, 3 वर्षदेखि म दोबारो छुट्टी आएर फेरि म विदेश कमाउने धोकोले चाहिँ गइनँ।
हजुर हजुर, जानु भएन।
गएँ, एकैचोटिको लागि मात्रै गएँ।
एकचोटि जानुभयो, बुझेर आउनुभयो वातावरण के हो भनेर है।
वातावरण बुझेँ मैले, एकैचोटि गएँ।
हजुर
अब फेरि छुट्टी लगाएर आएपछि चाहिँ मलाई जानु पनि मन लागेन, के जानेर अब नेपालमा यस्तो रमाइलो छ होइन, गर्दा यहाँ के हुँदैन र भन्ने सोचले यतै बसियो।
हजुर हजुर हजुर।
अब यताको बस्दा पनि यस्तै त हुँदो रहेछ, हुन त
अब यो तर पनि दुःखभित्र पनि सुख छ नि होइन?
दुःखै छ, सुख छ, एक प्रकारको रमाइलो आनन्द, जङ्गलको वातावरण रमाउनु पाइएको छ।
हजुर। अब यो भरे खाना खाएर आएपछि जाने ठाउँ उतै पर भित्रतिर होइन?
हजुर हजुर। अब यो मान्छेलाई चाहिँ केही गर्दा पनि चित्त नबुझ्ने कुरो चाहिँ सुख हुँदा पनि अब सुख नपच्ने, दुःख हुँदा पनि दुःख नपच्ने भन्छन् नि, त्यही होला सायद।
हजुर,
अब आनन्दै छ।
त्यस्तै होला है, आनन्दै छ।
अब साथीहरू कतिपय भन्छन् हामी त बसेर बसेर यहाँ पेटमा बोसो लागेर हामी पनि जान्छौँ नि उतै हामी गर्छौँ भन्छन्।
हजुर अँ
अब साथीहरू एक्सर्साइज गर्ने, जिन्दगीमा रोग नलागोस् भन्छ, यहाँ आइसकेपछि रोग भन्ने चिज चाहिँ सब हराउँछ।
हजुर, सब हराउँछ।
किन दिनमा कम्तीमा पनि 10 किलोमिटर चाहिँ हामी यो जङ्गल भ्रमण गर्छौँ।
अँ हजुर। तपाईँ हामी पहिले सुँगुर खोज्न जाँदा त 15-16 किलोमिटर पनि घुम्यो नि होइन?
घुम्यो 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 होइन, मैले कमीमा राखेको, थोरैमा थोरैमा 10 किलोमिटर चाहिँ हामी जङ्गलमा घुम्छौँ।
हजुर हजुर हजुर
अब 2-4 बोतल पानी, अब गर्मी छिप्यो, पानी त हारालुस हुन्छ जङ्गलमा।
हजुर।
अब त्यो बेलामा पानी कम्पलसरी खानै पर्यो, एकछिन एकछिनमा तिर्खा लाग्छ होइन।
पानी भित्र केही भेटिँदैन। हजुर,
स्वास्थ्य राम्रो हो अरूभन्दा पनि, स्वास्थ्य चाहिँ एकदम राम्रो हुन्छ।
त्यो हो एकदमै। हजुर
अब त्यो चाहने हो भने स्वास्थ्य चाहिँ एकदमै राम्रो।
हजुर।
गुड चाहिँ अब त्यहीँ पनि छ एउटा फाइदा, अरू कमाउनु नसके पनि।
यो तारा दाईको गोठमा आइयो होइन?
यो तारा दाईको, तारा सरको हो यो, तारा सरको यहाँ त्यही 17-18वटा होला, नयाँ हो सबै यिनीहरू, सबै नयाँ।
कति छन् हौ यहाँ अहिले? यी पनि नयाँ छन् है, सबै नयाँ।
अब यहाँ कतिपय खोरी खाली छन्, अगाडिको पुरानो खोर हो यो होइन,
ए हजुर, यसमा पहिला त पुरा अटी नअटी हुने ठाउँ हो नि त।
पुरा प्याक प्याक थियो, अब यस्तै छ।
हजुर। ए अहिले बाहिर पनि गइरहेछन् होला नि अलिअलि?
बाहिर अहिले छैन, पहिलाको जस्तो बाहिर त्यति साह्रो जाँदैन, अब अहिले नयाँ नयाँ छ नि त।
अहिले भर्खर नयाँ छ, बानी लागेको छ।
हजुर त्यो 2-4वटा
यो फुलबुट्टी छ कि छैन काका?
फुलबुट्टी छ,
कहाँ छ त्यसलाई एकचोटि हेरौँ न। त्यो त
फुलबुट्टी चाहिँ मृत्युमुखबाट फर्किएको
यसले त क्यान्सरभन्दा ठुलो रोग जितेर आयो।
फुलबुट्टी छ। क्यान्सरभन्दा ठुलो रोग यहाँ एउटा छ है,
यो त नयाँ होइन?
यो हो नयाँ हो, यिनीहरू सबै नयाँ।
यिनीहरू नयाँ, सबै नयाँ हाल्नु भएको छ तारा सरले।
हजुर।
ए लु छैन रहेछ, फुलबुटी चाहिँ बाहिर रहेछ।
फुलबुटी कता गयो, छैन क्या अहिले? ए नत्र यो खोर होइन त्यसको हिँडिसक्यो।
हो हो, फुलबुटीलाई थाम्दैन नि त, ऊ भत्काएर गएछ।
उसलाई पहिलेदेखि थाहा छ।
उसलाई पहिलादेखि थाहा छ, चरेर आउनुपर्ने ठाउँहरू सबै थाहा छ नि त,
हजुर हजुर।
त्यसले गर्दाखेरि।
यो यता ए हाम्रो
यो चाहिँ नयाँ सर, हाम्रो वासरुमबाट आउनुभएको सरको सालदाईको यो काठमाडौँमा व्यवसाय उहाँ महिनाको 1 लाख त कमाउँछु भन्नुहुन्थ्यो, फेरि यता आउनुभयो।
हजुर सालाईको। ए हजुर।
अब उहाँ चाहिँ स्वास्थ्यको लागि आउनुभयो अरे, यत्रो भुँडी छ उहाँको, स्वास्थ्य एकदम गुड हुन्छ भनेर स्वास्थ्यको लागि विशेष चाहिँ भनेर आउनुभयो।
ए हजुर हजुर।
यसो व्यवसाय पनि हुने, कर्म पनि गरियो भनेर।
यति भए अब कर्म पनि गरियो। कतिवटा हाल्नु भएको छ? यो पर पनि सानलाईकै हो?
हो हो, यो सबै सालदाईको, सालदाईको 17-18वटा समथिङ होला।
ए यो अहिले हजुर।
यो राम्रो छ।
तर पाठा राम्रो फस्टाएको रहेछ हौ।
उहाँले अलिकति अब काठमाडौँको पार्टी, अब उहाँ लाखे पर्नुभयो, हामी अब हामीसँग चाहिँ अलिक छैन होइन, उहाँ चाहिँ अब अलिक ठुलै पार्टी हुनुभयो, उहाँले अलिकति राम्रै व्यवसाय गर्नुभएको छ है,
हजुर हजुर। ए सबै यो थुतुनो त लामो खालकै रहेछ नि प्रायः, किनभने यस्तै चाहिँ टिक्छ नि त यहाँ होइन, यस्तै बाँच्ने हो, अरू सुँगुर त बाँच्नै सक्दैन, बचाउनै सकिँदैन।
लामै छ। हजुर हो नि। ए यहाँ
ए तर पाठा राम्रो भएछ हौ यो,
उहाँ त अब मान्छे जस्तै मोटो बनाएको छ नि सुँगुर त के।
त्यही त राम्रो भएछ होइन समग्रमा।
ए
यो जस्तो अब तारा दाईको पनि राम्रै रहेछ, यहाँको पनि राम्रो रहेछ होइन, यिनीहरू सबै नयाँ।
ताराहरू पनि राम्रै छ। यो नयाँ है, सबै नयाँ, यिनीहरू भर्खर बानी गर्दै। यता हरिदाईको यो फेरि, हरिदाईको यो फेरि यता।
यो हरिदाईको।
ए हरिदाईको पाठा राम्रो राम्रो छ दाईको पनि।
ए पाठा राम्रै रहेछ। अहिले सबै खोर भर्नु पनि होइन हरिदाईले नि?
सबै खोर कहाँ भर्नु भएको छ? छैन नि, सबै खोर भर्दा त कति यहाँ थुप्रै लाग्छ नि।
छैन है, बिस्तारै अब क्रमिक रूपमा।
उहाँहरूले बिहानै आएर चारो दिएर जानुभएछ।
हजुर। यो काका एउटा कुरा, जस्तो अब तपाईँले नयाँ ठाउँमा खोर बनाउनु भयो होइन, तपाईँ नयाँ ठाउँमा लानुभयो भने त अब त्यो पनि सङ्क्रमित ठाउँ नै हो होइन, त्यो पनि अब यो खुला ठाउँ त छैन।
हजुर हजुर, ओ हो हजुर।
तर कसरी यो यसमै फेरि यो फेरि रोग लागेन है भनेको यहाँ?
रोग लागेन लागेन, यो रोग गइहाल्दो रहेछ भन्ने चाहिँ हो, किनभने हामीले यहाँ एक दुईचोटि सुरुमा नयाँ सुँगुर ल्याएर चेक गऱ्यौँ, के हुन्छ त, मरे मरोस् न त एकचोटि अब लैजाउँ भन्ने तरिकाले चेक गर्दाखेरि चाहिँ
हजुर हजुर।
यसको रिजल्ट ठिकै आयो, केही सुँगुरमा त्यस्तो गडबड देखिएन।
केही भएन।
हजुर, त्यो नदेखिएपछि अनि है हुने रहेछ लु लैजाउँ, के को अब 1 वर्ष 1.5 वर्ष पर्खिने भन्ने भएर हामीले चाहिँ यो लगभग 5-6 महिनामा हामी यहाँ आयौँ।
हजुर।
यो सबै हरिदाईको है, हरिदाईको है,
यो चाहिँ हरिदाईको है, यो एउटा त निकै ठुलो भएछ सतौरी। ए ए ए लगभग अब
सबै हरिदाईको। हजुर, अब यहाँदेखि यता चाहिँ लगभग यहाँ दुईवटा खोर खाली भइगयो, यहाँ पनि छ।
हजुर। ए यहाँ पनि छ। पहिलेका बँदेल चाहिँ एउटै छैन नि?
सबै हरिदाईको। यो बँदेल छ, एउटा बाँचेको छ नि बँदेल पनि, यहाँ छैन, यहाँ छैन।
ए यहाँ छ। ए हजुर।
बँदेल र त्यो फुलबुटी चाहिँ सँगै हिँड्छ, बाहिर छ त्यो दुइटै
ए बँदेल र फुलबुटी चाहिँ सँगै हिँड्छ पहिलेको टोली चाहिँ त्यो।
सँगै हिँड्छ, उनीहरू पहिलाको जोडी।
अनि तपाईँको त्यो छतौरीहरू थियो नि बँदेलको, त्यो कताको?
त्यो त सबै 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 मऱ्यो, सबै मऱ्यो।
ए सबै मरेछ?
कति त जङ्गलमा होला होइन, त्यो भेटिँदैन।
हजुर। कालदाईको पाठाहरू पनि सबै मऱ्यो होइन बँदेलको?
यो कालदाईको, यो कालदाईको, हजुर कालदाईको पनि यो सबै नयाँ हो, राम्रो छ कालदाईको त।
ए यो कालदाईको। तर राम्रै भइसकेछ हौ सुँगुर त है। ए ए ए
ए यो कालदाईको खोर हो, उहाँहरूले चारो सारो बिहानै टाकटिक दिइसकेर हिँड्नु भएको छ,
हजुर। ए कालदाईले बिहानै आएर दिनुभएछ, अब छोड्न आउने होला।
बिहानै बिहानै। अब छोड्न आउनुहुन्छ।
ल जे होस् अब यो ठाउँमा सुँगुर भयो होइन?
हजुर भयो, अब सह्यो यिनीहरूले होइन, त्यस्तो गडबड केही छैन, अब सायद हुन्छ होला, आशा गरौँ।
हजुर हजुर। आशा गरौँ होइन। यहाँ पनि बसिरहेको छ है।
सब कालदाईको है यो चाहिँ।
ए
कालदाईले चाहिँ लगभग लगभग पहिला जति थियो नि त्यति नै भर्नु भएको छ।
हजुर। कालदाईको पुरै भरिएको छ। अब यिनीहरू लगभग कहिलेतिर बिर लाग्छ काका अब यो?
यो लगभग लगभग पहिलो चरण त खोजेर टरिसकेको हो, अब दोस्रो चरणमा लाउनुहुन्छ होला उहाँले।
ए दोस्रो चरणमा
यो पहिलो लट त खोजिसकेको सार सबैले।
बिर के छ तपाईँहरूले फाल्टै ल्याउनु भयो, यतै ल्याउनु भयो कि छैन बिर ल्याउनु भयो तपाईँ?
हामीसँग बिर छ, हामी बिर चाहिँ उतै गाउँमै राख्छौँ, यता बँदेलले अलिक समस्या गराउँछ, त्यो भएर हामी यता बँदेलको डरले हामी राख्दैनौँ।
ए हजुर। ए उतै राख्ने गाउँतिरै।
हजुर
ए हुन्छ, अब हामी गएर सुँगुर छोडिदिउँ नि।
हजुर, अब मेरो सुँगुर छोड्नु पऱ्यो,
ए हुन्छ। अब भनेपछि बिस्तार बिस्तार व्यापार फेरि व्यवसाय फेरि बढ्ने भयो।
बिस्तारै बिस्तारै लाग्छ। अब लगभग लगभग 1 वर्ष चाहिँ लाग्छ मजालाई, 1 वर्ष चाहिँ अब दुःखकै जिन्दगी जाने भयो, त्यहाँदेखि यसो अलिअलि हुन्छ कि भन्ने हो।
एक वर्ष त मजाले लाग्छ किन? हजुर।
अब हेरौँ कहाँसम्म सक्सेस भइन्छ, आशावादी नै।
आशावादी मान्छे आशावादी नै हुन्छ है।
अब रिक्सी बेगरको व्यवसाय कहाँ छ र यो दुनियाँमा होइन, खोज्नुपर्छ।
हजुर।
100% हुन्छ भने त मान्छेले अहिले सुनै खोजालेर ल्याएर लु तपाईँलाई भयो अर्को साल 1 करोडको 2 करोड दिनु भनेर भनिहाल्छ नि। त्यो 100% चाहिँ छैन, स्योर हुने भए त भइहाल्थ्यो नि।
हजुर, र पनि आशा चाहिँ गरौँ।
आशा गरौँ, त्यति नै।
ल हामी गएर छोडौँ न त ल सुँगुरलाई।
हस् हस् हस्।